नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरू, आज मिति 2082 साल जेठ 25 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले देशना गर्दै आइरहेको अशीति महाश्रावक चरित्र कथा देशना अन्तर्गत अहिले हामी महाकप्पिन महाश्रावकको देशनामा छौँ र उहाँको जीवनी र भगवान बुद्धसँगको भेट, प्रव्रजित जीवन र अग्र स्थान प्राप्त गर्ने सन्दर्भमा हामी देशना अगाडि बढाइरहेका थियौँ। र हिजो ध्यान शिविर भएको कारणले गर्दाखेरि एक दिन चाहिँ यो देशना छुट्टिन पुग्यो र आज पुनः यही महाकप्पिन महाश्रावक कथा देशनालाई निरन्तरता प्रदान गर्न चाहन्छु। त महाकप्पिन महाश्रावक कथा देशना कहाँ पुगिरहेको थियो त भन्दाखेरि राजा महाकप्पिन सुपत्त घोडा चढेर शुभ समाचारको खोजीमा निस्किँदै गर्दाखेरि श्रावस्तीबाट तपाईको चाहिँ व्यापारको सिलसिलामा व्यापारीहरू बीच बाटोमा भेटे, हैन? 500 जना व्यापारीहरू थिए, उहाँहरूसँग भेटे। भेटिसकेपछि चिनापर्ची भयो, कताबाट आउनु भएको आदि इत्यादि भलाकुसारी भयो। केही शुभ समाचार छ भनेर सुन्दाखेरि ती वाणिज्यहरूले, बनियाहरूले संसारमा बुद्ध उत्पन्न भइसकेको, धर्म उत्पन्न भइसकेको र सङ्घ उत्पन्न भइसकेको यो कुरा शुभ समाचार सुनाउनु भयो। शुभ समाचार सुनिसकेपछि राजा अत्यन्त प्रसन्न भएर प्रीति विभोर, हर्ष विभोर, आनन्दित सुख बिहारी भएर ती वाणिज्यहरूलाई बुद्ध संसारमा उत्पन्न भएको, धर्म संसारमा उत्पन्न भएको र सङ्घ संसारमा उत्पन्न भइसकेको शुभ समाचारको लागि राजाले उनीहरूलाई एक एक लाख मुद्रा बकस दिए। एक एक लाख मुद्रा पनि बकस दिए। र अन्तत राजा महाकप्पिनले मन्त्रीगणहरूलाई भने, ए मन्त्रीगणहरू, अब तिमीहरू के गर्न चाहन्छौ? लोकमा बुद्ध उत्पन्न भइसकेको छ, धर्म उत्पन्न भइसकेको छ, सङ्घ उत्पन्न भइसकेको छ। हे मन्त्रीगणहरू, के विचार छ? मन्त्रीगणहरूले के भने, तपाईको जस्तो विचार छ त्यस्तै अनुसार हामी पनि गर्छौँ महाराज।
म त प्रव्रजित भएर जाने भए। यस्तो दुर्लभ जीवनमा बुद्ध धर्म सङ्घ त्रिरत्नको आनुभाव प्राप्त गरेर जीवनलाई धन्य नबनाई म कसरी चाहिँ यो जीवनलाई त्यसै खेर फाल्न सक्छु र? ल मन्त्रीगणहरू, म त प्रव्रजित भएर जाने भए, अब अरू कुरा तपाईहरूको विचार। मन्त्रीगणहरूले पनि भने, महाराज तपाईँको विचार उत्तम छ, तपाईँको विचार मङ्गल छ, कल्याणकारी छ, हामी पनि तपाईँकै बाटोमा हिँड्छौँ, हामी पनि प्रव्रजित हुन्छौँ भनेर राजा र मन्त्रीहरू सबै प्रव्रजित हुने निर्णय गरिसकेपछि आफ्नो राजाले राजमहेशीलाई, मन्त्रीहरूले उसका श्रीमतीहरूलाई पनि पत्र कोडे, सन्देश पत्र भन्छ त्यसलाई चाहिँ, ती वाणिज्यहरूलाई दिएर पठाए। ल वाणिज्यहरू, अब चाहिँ हामी फर्किने भएनौँ दरबारमा, सारा राज्यपाट पनि त्याग्ने, सारा परिवारहरू पनि त्याग्ने, धन दौलत पद प्रतिष्ठा यो केही छैन हामीलाई, अब चाहिँदैन। किनभने अब हामी बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न, त्रिरत्न प्राप्त गर्न गइरहेका छौँ। अब यो संसारिक यो अनर्घ रत्न हामीलाई के को आवश्यकता? धन सम्पत्ति परिवार धन यो नाम दाम पद प्रतिष्ठा सुख ऐश्वर्य अब चाहिन्न। त्रिरत्न नपाएसम्म त त्यसैमा हामी चाहिँ गुटमुटिएर बसिरहेका थियौँ। अब त्रिरत्न पाइसकेपछि यस्ता चिजको के काम, अब त्याग्दिएँ। ल यो सन्देश पत्र चाहिँ दरबारमा गएर राजमहेशीलाई दिनु, मन्त्रीगणहरूको पनि मन्त्रानीहरूलाई पनि दिनु भनेर आफ्नो सन्देश पत्रहरू वाणिज्यहरूलाई थम्याएर राजा सहित मन्त्रीगणहरू चाहिँ कहाँ गए? श्रावस्ती नगर जेतवन बिहारतिर गए। अब किन त्यति बेला भगवान शास्ता श्रावस्तीमा हुनुहुन्छ भन्ने खबर सुन्नुभयो वाणिज्यहरूबाट, त्यसैले उहाँहरू चाहिँ लागे। के को लागि? प्रव्रजित हुनको लागि। अब राजा भनिसकेपछि तपाईँको चाहिँ मन्त्रीगणहरू पनि त्यहाँ छ भने त बाबा घोडा रथ कति छ कति छ, 1000जना छ भनिन्छ तपाईँको, 1000जना। अरे बाफ्रे, त्यस्तो हुल, त्यस्तो समूह, ग्रुप। अब राजाको सवारी, त्यसमाथि पनि मन्त्रीहरूको पनि सवारी, राजा र मन्त्रीहरूको त्यो सवारी कस्तो होला हामी आफै अनुमान गर्न सकिन्छ। हिँडे तपाईँको चाहिँ हिँडे। वाणिज्यहरू पनि त्यो सन्देश बोकेर अब जानुपर्ने भयो। वाणिज्यहरू चाहिँ कुकुतवती नगरतिर लागे, राजा र मन्त्रीगणहरू चाहिँ श्रावस्ती नगरतिर लागे। त्यहाँबाट छुट्टियो। त्यही दिन बिहान पख करुणा समापत्ति ध्यानमा भगवान शास्ताले हेर्नु भएपछि भगवान बुद्धले आफ्नो करुणा समापत्ति ध्यानमा के देख्नु भएको थियो त भन्दाखेरि त्यही महाकप्पिन राजा र उनका मन्त्रीगणहरूलाई देख्नु भएको थियो आफ्नो ध्यान दृष्टिमा। के देख्नु भएको थियो त भन्दाखेरि वाणिज्यहरूबाट शुभ समाचार सुनेर लोकमा बुद्ध उत्पन्न भयो, धर्म उत्पन्न भयो, सङ्घ उत्पन्न भयो भन्ने जतिको शुभ समाचार अर्को के हुन सक्छ र? मनुष्यहरूको लागि मात्र होइन, देवता र ब्रह्माहरूको लागि पनि शुभ समाचार वास्तवमा अत्यन्त शुभ समाचार हो। एउटा कविता लेखिदिनु पर्छ क्या हो, नामै शुभ समाचार भनेर, होइन? असाध्यै शुभ हो नि। यो त्रिलोकको उद्धार गर्नको निमित्त, त्रिलोकको हित सुख गर्नको निमित्त, त्रिलोकका लोक प्राणीहरूको उद्धार गर्नको निमित्त, दुःखबाट मुक्ति दिलाउनको निमित्त, परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त यो संसारमा त्रिरत्नको प्रादुर्भाव हुन्छ नि त। अनि यो शुभ समाचार भएन? सुन्नु मात्रले पनि कति आनन्द। अब उद्धार हुने भयो। अब चाहिँ कल्याण हुने भयो, अब चाहिँ मङ्गल हुने भयो भन्ने कुरा त थाहा भइहाल्यो नि त, हैन? त भगवान बुद्धले आफ्नो ध्यान दृष्टिबाट देख्नुभयो। यो शुभ समाचार सुनेर राजा महाकप्पिन र उसका मन्त्रीगणहरू अत्यन्त श्रद्धा राखेर ती वाणिज्यहरूलाई शुभ समाचार सुनाउनुको मात्रले पनि उनीहरूलाई 3-3 लाख तपाईँको मुद्रा बकस दिएर सारा राज्यपातहरू त्यागेर प्रव्रजित हुनको लागि आउनुहुनेछ भन्ने कुरा ठ्याक्कै उहाँले आफ्नो ध्यान दृष्टिबाट देख्नुभयो। र ती राजा र उसका मन्त्रीगणहरू पनि बुद्ध शासनमा प्रव्रजित भएर उनीहरू प्रतिसंविदा सहित एक दिन अरहन्त भएर जानेछ। यो महाकप्पिन त पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा, पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा कस्तो उहाँले प्रार्थना गरेर आउनुभएको थियो त भन्दाखेरि भिक्षुहरूलाई ओवाद उपदेश अर्ती दिने भिक्षुहरू मध्येमा पनि सर्वश्रेष्ठ भिक्षु बन्न पाऊँ भनेर तपाईँको चाहिँ प्रार्थना गरेर आएका व्यक्ति हुन् नि उहाँ चाहिँ महाकप्पिन महाराज त हो। त्यस्ता महाश्रावक चाहिँ आज महाराजको रूपमा जन्मनु भएको छ र आफ्ना मन्त्रीगणहरूसँग त्रिरत्नको शुभ समाचार सुनेर बडा श्रद्धा राखेर, बडा आस्था राखेर सारा राज्यपाटहरू त्यागेर बीच बाटोबाटै प्रव्रजित हुनुको लागि आइरहनु भएको छ। प्रतिसंविदा सहित अरहन्त पनि हुनेछ भन्ने कुरा आफ्नो ध्यान दृष्टिले देखिसकेपछि भगवान बुद्ध स्वयं नै महाकप्पिन र तपाईँको मन्त्रीगणहरूलाई लसुवाउनेको जस्तो गरेर, लसुवाउनेको भनेको तपाईँले भेट्न जाने जस्तो, बीच बाटोमा भेट्न जाने कि, त्यसरी तपाईँको आफूमा एउटा मैत्री करुणा चेतना वृद्धि गरेर त्यसरी त्यागेर आएका महाराजहरूलाई म स्वयं आफू नै गएर बीच बाटोमा किन लिन नजाउँ, बाटो हेर्न किन नजाउँ, असाध्यै श्रद्धा राखेर आस्था राखे। जबकि उहाँहरूले न बुद्धलाई देखेको छ, न धर्मलाई देखेको छ, न सङ्घलाई देखेको छ, न बुद्ध धर्म सङ्घ त्रिरत्नबाट केही उनीहरूले आशीर्वाद पाएकै छ, हैन, न कुनै अभ्यास गर्न पाएको छ। नाम मात्र सुन्नुले पनि त्यत्रो श्रद्धा उत्पन्न गरेर तपाईँको प्रव्रजितै भएर जान्छु भनेर आएका राजा र मन्त्रीगणहरूलाई त अलिकति स्वागत सत्कारै गर्नु पर्ला कि के हो भन्ने किसिमले भगवान बुद्ध चाहिँ ती राजा र मन्त्रीगणहरू आउने बाटोमा बस्नको निमित्त पात्र चीवरहरू धारण गर्नुभई। एउटा नदी थियो चन्द्रगाभा, चन्द्रभागा, गाभा होइन, चन्द्रभागा भन्ने एउटा नदी थियो। चन्द्रभागा पनि भनिन्छ, भागा पनि भनिन्छ, होइन। त्यो समीप त्यो नदीमा किन भन्दाखेरि राजा र मन्त्रीगणहरू श्रावस्ती नगरमा आउँदाखेरि यही नदी पार तरेर आउनुपर्छ। त्यसैले यही नदीमा एउटा नदीको एउटा चाहिँ किनारामा एउटा चाहिँ निग्रोध वृक्ष मुनि आराम गरेर बसौँला र उनीहरूको श्रद्धालाई अझै विकसित हुने गरी, अझै विकसित हुने गरी आफ्नो शरीरबाट चाहिँ तपाईँको 6 वर्ण रश्मि फैलाएर भगवान शास्ता उनीहरूलाई बाटोमा भेट्नको निमित्त एउटा चाहिँ चन्द्रभागा भन्ने नदीको यो चाहिँ के भन्छ निग्रोध वृक्ष मुनि 6 रश्मि फैलाएर मैत्री करुणा चित्त राखेर बसिरहनु भएको थियो, कुरिरहनु भएको थियो। भगवान बुद्ध स्वयं नै उहाँलाई थाहा छ कि राजा र मन्त्रीगणहरू आइरहनु भएको छ भन्ने कुरा। उहाँले बिहान तपाईँको करुणा ध्यानबाट उहाँले देख्नुभएको त्यो चाहिँ हैन, त्यसैले उहाँलाई थाहा छ कि उहाँहरू पक्कै आउनुहुन्छ भनेर। अनि भगवान बुद्ध त्यहाँ चाहिँ 6 रश्मि फैलाएर बसिरहनु भएको थियो। यतापट्टि उहाँहरू पनि भगवान बुद्धले जुन करुणा समापत्ति ध्यानबाट देख्नुभयो त्यस्तै किसिमले राजाहरू पनि त्यहाँबाट आउनुभयो।
अब तपाईको यो ककुतवती नगरबाट तपाईको यो श्रावस्ती नगर चाहिँ अलिकति टाढै पर्छ, तपाईँ अलिकति टाढै पर्छ, नजिकको बाटो भने होइन। राजाहरू आए मन्त्रीगणहरू सहित हैन, तपाईको श्रावस्ती नगर भगवान बुद्धको दर्शन, भगवान बुद्धको सामुन्ने प्रवजित माग्नको निमित्त बडा हौसला, श्रद्धा, आस्था, गौरव राखेर हिँड्दै जाँदाखेरि एउटा बीचमा एउटा नदी आएछ, बडा विशाल नदी, विशाल तपाईको नदी भनेपछि अलिकति विशालै हुन्छ। अब त्यो नदी कसरी पार तर्ने? पार तर्नको निमित्त डुङ्गा थिएन हैन, कुनै नाउ थिएन, नदी एकदम गहिरो विशाल नदी थियो। श्रावस्ती जानको निमित्त त्यो नदी पार तर्नु नै थियो राजालाई, मन्त्रीगणहरूलाई पनि त्यो नदी तर्नु नै थियो। त्यहाँ तर्न सकेन भने त अब वारी मात्रै अब कति हिँडेर बस्ने, पारी त जानै पर्ने। त्यसपछि राजाले यसो हेरे, ल बाटो बीचमा त बाबा यत्रो विशाल नदी पो आयो त, हे मन्त्रीगणहरू। राजाले सोधे, यो नदी त विशाल रहेछ, देख्यौ मन्त्रीगणहरू? अह महाराज, हामीले पनि देख्यौँ। यो नदीको नाम के हो? यत्रो विशाल नदी रहेछ त, श्रावस्ती जानको लागि त यो नदी त तर्नु पर्ने रहेछ, यो नदीको नाम के हो भनेर सोधे। त्यसपछि मन्त्रीगणले त्यो नदीको नाम भने, महाराज यसलाई अक्षरा नदी भनेर भनिन्छ, अक्षरा पनि भनिन्छ, अवरक्षा पनि भनिन्छ है। नदीको नाम कहिलेकाहीँ त्यो नामहरू चाहिँ लिँदाखेरि चाहिँ चाँडै लिने र ढिला लिने हिसाबले पनि फरक हुन सक्ला। अहिलेलाई तपाईँको अक्षरा भनेर भन्नु है। यो नदीको नाम अक्षरा हो महाराज भनेर। नदी त साह्रै गहिरो जस्तो छ, साह्रै विशाल जस्तो छ। यो नदीको परिमाण कति छ, कति गहिराई छ, यसको चाहिँ कति लम्बाइ छ हैन, परिमाण कति छ भनेर सोध्यो राजाले। त्यसपछि मन्त्रीगणहरूले भने, महाराज यो नदी विशाल छ, एक गाउत गहिरो छ हैन, दुई गाउत चौडाइ छ। महाराज यो नदी सानोतिनो नदी होइन। अब गाउत भनेको के होला भनेर तपाईँले भन्नु होला, तर धर्ममा त्यसरी चाहिँ नाप्दाखेरि गाउट, एउटा गाई कराउँदाखेरि जहाँसम्म सुनिन्छ त्यसलाई यो एक गाउट भनिन्छ कि, त्यति त तपाईँको गहिरो नै छ भनेको। कति गहिरो होला त त्यो नदी? दुई गाउट तपाईँको चाहिँ विशाल छ भनेको त्यसको चौडाइ, त्यसको चाहिँ फराकिलो त्यो नदी फैलिरहेको चाहिँ दुई गाउट फैलिरहेको छ, धेरै विशाल भयो नि त त्यो, होइन र? महाराज यो नदी त यत्रो विशाल पो छ त, यो नदी पार नतरिकन हामी श्रावस्तीमा पुग्न सकिन्छ त मन्त्रीगणहरू? महाराज श्रावस्ती पुग्नलाई त यो नदी पार तर्नै पर्छ, यो नदी नतरिकन त श्रावस्ती पुगिँदैन, यसलाई त जसरी भए पनि तर्नुपर्छ। तर महाराज यो नदी तर्नको निमित्त कुनै हामीसँग डुङ्गा छैन, नाउ छैन, हैन? अब हामीले यो नदीलाई कसरी पार तर्ने होला महाराज? हो त है, नदी तर्नको निमित्त हामीसँग डुङ्गा पनि छैन, नाउ पनि छैन, नौका पनि छैन, हामीसँग त घोडाहरू रथहरू मात्रै छन्। अर्को कुनै उपाय छ कि मन्त्रीगणहरू? मन्त्रीगणहरूले सोचे, खोला तर्ने उपाय भनेको कि त डुङ्गा चाहियो कि त नौका चाहियो महाराज, अर्को उपाय त छैन। अब हामीसँग न डुङ्गा छ न नौका छ महाराज, तर हामीलाई यो नदी तर्नु पनि छ, नतरिकन त जुन हामीले लक्ष्य लिएर आएका छौँ त्यो त पुरा हुँदैन महाराज। भनिसकेपछि महाराजले के गरे त भन्दाखेरि त तपाईँको चाहिँ अब तपाईँहरू राम्रोसँग सुन्नुहोस् है, अब अचम्म लाग्ला तपाईँहरूलाई, यस्तो पनि होला र भन्ने जस्तो होला देशनाको हिसाबले हैन। अनि राजाले के भने त भन्दाखेरि म लगायत मन्त्रीगणहरू जसरी पनि श्रावस्तीमा गएर भगवान बुद्धको दर्शन गरेर प्रवचित भएर जीवनलाई सार्थक बनाउनु नै छ हैन, जीवनलाई सार्थक बनाउनु नै छ। मैले भगवान बुद्ध धर्म सङ्घको गुणलाई स्मरण गर्दछु हैन। मैले सारा राज्यपाटहरू त्यागेर त्रिरत्नकै आधार लिएर म चाहिँ निस्केको व्यक्ति हुँ। त्यसैले इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो भनेर उहाँ महाराजले त्यही खोलाको किनारामा बसेर चाहिँ तपाईँको 9वटा गुणलाई स्मरण गर्नुभयो। म जसरी आएको छु यो सबै त्रिरत्नकै आधार लिएर म निस्केको हुँ। यी मन्त्रीगणहरू सबै पनि हैन त्रिरत्नकै आधार लिएर सारा राज्य सुखहरू त्यागेर आएका हुन् हैन। इतिपिसो भगवा अरहं भनेर बुद्धको 9वटा गुणहरू स्मरण गरेर जुन यो भगवान बुद्धको 9वटा गुणहरू छन्, यो गुणको आनुभावले र हामीले जुन श्रद्धा आस्था राखेर त्रिरत्नकै आधार लिएर राज्य सुख त्याग गरेर आएको छु र यो नदी पार हामीलाई तर्नु नै छ। यदि हामीले साँच्चैकै हृदयदेखि त्रिरत्नको गुणलाई स्मरण गरेर साँच्चैकै भित्र हृदयबाट श्रद्धा राखेर हामी चाहिँ त्रिरत्नको आधार लिएर चाहिँ निस्केको हौँ भने यो पानी, यो नदीको पानी पानी जस्तो नहोस्, यो पानीले हामीलाई मार्ग प्रशस्त गरोस् भनेर महाकप्पिन राजाले अधिष्ठान गर्नुभयो, तपाईँको सत्यक्रिया गर्नुभयो हैन। त्यसरी चाहिँ बुद्ध गुणलाई स्मरण गरेर बुद्धानुस्मृति भन्छ त्यसलाई, कतिको बलियो छ रहेछ बुद्धानुस्मृति भनेको। बुद्धानुस्मृति र तपाईँको सत्यक्रिया गरेर 1000 घोडासहित तपाईँको पानीमा उहाँहरू जानुभयो, पानीमा तपाईँको हिँड्नुभयो हैन। त त्यसरी तपाईँको चाहिँ 1000 घोडासहित तपाईँको चाहिँ बुद्धको गुण स्मरण गरेर सत्यक्रिया गर्दै मानव ती घोडाहरू चाहिँ जमिनमा हिँडे जस्तो तपाईँको पानीमाथि हिँडेर जानुभयो अरे। ल अब कस्तो होला अब तपाईँ, हामीलाई त पत्यार लाग्दैन, अब लाग्ने पनि कसरी होइन होला भन्छन् त अहिलेको हिसाबले त। त्यस्तै भयो त तपाईँको त राजाले सत्यक्रिया गरे, हामी त त्रिरत्नकै आधार लिएर निस्केको, बीच बाटोमा यस्तो खोला आयो, हामीसँग चाहिँ खोला तर्नको निमित्त डुङ्गा छैन, नौका छैन। यदि हामीले शुद्ध मनले चाहिँ त्यागेर आएको छु भने, बुद्धको 9वटा गुण हामीले सही मानेमा स्मरण गरेका हौँ भने, यो बुद्ध गुणको स्मरणले सत्यक्रियाको आनुभावले यो पानी पानी जस्तो नहोस्, यो पानीले हाम्रो बाटो छोडिदियोस् भनेर चाहिँ तपाईँको सत्यक्रिया गरेर त सरासर तपाईँको चाहिँ ज्यान गए पनि प्राण गए पनि हामी अब यो पानीमा हिँड्छौँ। बुद्ध गुणको आनुभावले सत्यक्रियाको आनुभावले यो पानी पानी जस्तो नहोस्, बाटो जस्तो होस्, बाटो दियोस् यो पानीले भनेर तपाईँको चाहिँ नदीमा उहाँहरू चाहिँ झर्नुभयो, तर पानीले उहाँहरूलाई बाटो दिनुभयो। पानी पानी जस्तो भएन, जमिन जस्तो भइदियो।
घोडाहरू त जमिनमा गएछ, टक्रक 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 टक्रक, कतिजना हजारजना घोडाहरू तपाईँको त्यो नदीमा जमिनमा जस्तै हिँडेर अन्तश त्यो नदी पनि पार तरे, अक्षरा नदीलाई पार तरे। महाकप्पिन राजा र मन्त्रीगणहरू तपाईँको हजारजना, तपाईँको हजारजना थियो नि त उहाँहरू, होइन र? त्यसरी पानीले पनि डुबाएन, पानीले पनि बगाएन, पानी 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 जस्तो भइदिएन, जमिन जस्तो भइदियो। बुद्धको गुणानुस्मरण र सत्यक्रियाको आनुभाव त्यहाँ प्रष्ट देखिन्थ्यो। राजा र उसका मन्त्रीगणहरूले यसरी अधिष्ठान गरे, त्यहाँ हाम्रो प्राण गए पनि ज्यान गए पनि हामी त्रिरत्नको शरणमा जान्छौँ, प्रवजित भएर जीवन धन्य नै बनाउँछौँ। यो पानीले हामीलाई होइन बाटो छोडिदियोस्, यो पानी पानी जस्तो नहोस् भनेर सत्यक्रिया गर्नुभएको थियो नि त। त्यसरी त्यहाँबाट गए। अब ज्यान गए पनि जाओस्, प्राण गए पनि जाओस्, बुद्धको गुणानुस्मरण गरेर हामी जीवन यापन, जीवन होइन परित्याग गरेर खोला तर्छौँ भनेर गइसकेपछि त खोलाले पनि डुबाउन सकेन नि। बुद्धानुसति गर्नेहरूलाई खोलाले पनि डुबाउँदैन। अब भयो, अब त्यस्तो चाहिँ गुणानुस्मरण गर्न सकेको पनि, अब त्यस्तो श्रद्धा, त्यस्तो आस्था, त्यस्तो गौरव होइन। त्यसपछि उहाँहरू त्यो खोलामा गइरहनु हुँदाखेरि उहाँले बुद्धका 9वटा गुणहरूलाई मात्रै स्मरण गरेर जानुभयो अरे, के पनि स्मरण गर्नु भएन, बुद्धको 9वटा गुणहरू मात्रै। इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकवेदो अनुत्तरो पुरुष धम्म सारथि सत्ता देव मनुष्यानं बुद्धो भगवा इति इतिपिसो भगवा अरहं। यसको चाहिँ ठुलै सामर्थ्य छ उपासक उपासिकाहरू, यो इतिपिसो भगवा अरहं भनेको छ। त्यसपछि नदी पनि पार तरे होइन। त्यसपछि पनि त्यहाँबाट पनि हेर्दै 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 जानुभयो, हेर्दै हेर्दै जानुभयो, श्रावस्तीतिर चाहिँ लम्किँदै जानुभयो। अन्तस फेरि अर्को एउटा नदी फेला पर्यो, त्योभन्दा पनि भयङ्कर नदी फेला पर्यो तपाईँको। यो अक्षरा भन्ने नदीभन्दा पनि भयङ्कर नदी। राजाले यसो हेरे त यो त अझै ठुलो विशाल नदी पो आयो त। हे मन्त्रीगणहरू, यो नदीलाई के भनिन्छ, के नामले चिनिन्छ? महाराज, यो नदी त अक्षरा नदी भन्दा पनि अझै विशाल नीलवाहिनी नदी हो, नीलवाहिनी नदी हो। हे मन्त्रीगणहरू, हामीसँग यो नदी तर्नको निमित्त नौका डुङ्गा छ कि छैन? महाराज, छैन। यो नदी तर्नको निमित्त न हामीसँग नौका छ न डुङ्गा छ, तर हामीलाई यो नदी नतरिकन श्रावस्ती पुग्न सकिँदैन। जसरी भए पनि यो नदी त तर्नुपर्छ महाराज। यो नदीको परिमाण कति छ? यो नदीको परिमाण कति छ? आधा योजन गहिरो, आधा योजन चौडाइ छ महाराज। आधा योजन के, एक योजन कति लामो हुन्छ हैन? एक योजनमा कति 8 माइल हुन्छ भन्छन् क्यारे। एक माइलमा तपाईँको कति किलोमिटर होइन हुन्छ फेरि, त्यत्रो लामो नदी महाराज। गहिरो आधा योजन गहिरो र आधा योजन चौडाइ भएको यो नदी नीलवाहिनी नदी हो महाराज। भनेपछि राजाले अब हामीसँग नाउ छैन, नौका छैन भने हामीलाई यो नदी पार तर्नको निमित्त एउटै सहारा छ। जसरी हामीले अक्षरा होइन नदी पार तर्नको निमित्त बुद्ध गुणलाई स्मरण गरेर सत्यक्रिया गरेर आयौँ, त्यसरी नै अब हामी यो नदीको किनारमा बसेर धर्मको गुण स्मृति गरेर स्मरण गरेर सत्यक्रिया गरौँ। राजाले पहिला जस्तै सत्यक्रिया गरे।
बुद्ध उत्पन्न भएको, धर्म उत्पन्न भएको, सङ्घ उत्पन्न भएको शुभ समाचार सुनेर हृदयमा प्रव्रजित हुने अगाध श्रद्धा उत्पन्न भएको यो सत्य हो, जसको कारणले गर्दाखेरि राज्य सुख पनि त्यागे, बीच बाटोमै सारा चिजहरू त्यागेर हामी भगवान बुद्धको शरणमा जानको लागि निस्केको, त्रिरत्नकै आधार लिएर हामी निस्केका हौँ। म राजा महाकप्पिन, मेरा मन्त्रीगणहरू सबै त्रिरत्नको आधार लिएर नै सारा राज्य सुख त्यागेर निस्केका हौँ। हाम्रो प्राण जाओस्, हाम्रो ज्यान जाओस्, तर हामी यो नदी तर्छौँ। यदि हामी यसरी सत्यमा अडेर सारा चिज त्यागेर हामी निस्केका हौँ भने यो सत्यको आनुभावले यो पानी पानी जस्तो नहोस्, पानीले हामीलाई बाटो छोडिदियोस्। हामी धर्मको गुण स्मरण गर्न चाहन्छौँ। स्वाखातो भगवता धम्मो सन्धिथीको अकालिको यही पश्चिको भनेर धर्मको गुणहरू कतिवटा हुन्छ? 6वटा हुन्छ। धर्मको गुणलाई यसरी हात जोडेर चाहिँ स्मृति गर्दै, गुणानुस्मरण गर्दै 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 यदि हामी साँच्चैकै सही बाटोमा लागेका छौँ भने, सही बाटोमा हिँडेका हौँ भने, सही तरिकाले हामीले चाहिँ यो सारा परित्याग गरेर आएका हौँ भने, हामीले त्रिरत्नकै आधार लिएर निस्केका हौँ भने, यो सत्यको आनुभावले यो पानीले हामीलाई बाटो छोडिदियोस्, यो पानी पानी जस्तो नहोस् भनेर चाहिँ त्यहाँ पनि धर्मको गुण स्मरण गरेर सत्यक्रिया गर्नुभयो। त्यसरी सत्यक्रिया गरेर उहाँहरू नदीमा हिँड्नुभयो। ज्यानै जाओस् प्राणै जाओस्, यदि यो संसारमा सत्य छ भने हामीलाई यो हैन नदीले बाटो छोडिदिनु पर्यो, पानी पानी जस्तो नहोस् भनेर सत्यक्रिया गरेर अन्ततः त्यो नदीमा हजारजना घोडासहित तपाईँको खोला तर्नुको लागि पानीमा जाँदाखेरि पानी त पानी जस्तो भएन, तपाईँको कस्तो भयो? जमिन जस्तो भयो, भूमि जस्तो भयो। घोडाहरू त टक्रक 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 टक्रक, खोला माथि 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 टक्रक टक्रक टक्रक। अचम्म भएन तपाईँहरूलाई? यस्तो पनि होला र भन्ने भएको भगवान बुद्धकै समयकालमा भएको यो गौतम बुद्धको समयकालमा भनेपछि 2500-2600 वर्ष अगाडिको कुरा हो। अब आकाश मार्गमा उड्यो भनेको अब कस्तो त, भगवान बुद्धको समयमा त भिक्षुहरू आकाश मार्गमा उडेर जान्छन् तपाईँको होइन। अब भगवान बुद्ध स्वयं नै आकाश मार्गमा त उडेर गयो। अहिले वैज्ञानिकहरूले पत्ता लगाउन सकिरहेको छैन, उनीहरूले विश्वास गर्दैन, उनीहरूले नदेखिकन, उनीहरूले ऊ नगरिकन विश्वास गर्दैन। अब उनीहरू पनि त्यसमा जाँदैछ, अब नयाँ नयाँ खोज अध्ययनहरू गर्दैछन् वैज्ञानिकहरू पनि। एक दिन उनीहरूले पनि पाउलान् कि, त्यस्तो अवस्था पनि ल्याउलान् कि वैज्ञानिकहरूले। अहिले त कस्तो कस्तो ल्याइसक्यो, मान्छेहरूलाई चाहिँ उडाइसक्यो होइन, पानीमा डुबाइसक्यो। पहिला त थिएन नि त, पहिला नभएको बेलामा त्यस्तो भयो भन्यो भने त्यति बेला पनि मान्दैन थियो होला। तर विज्ञानले पनि होइन विभिन्न चमत्कारहरू गरिरहेको छ नि त, हामीले सोध्दै नसोध्दै कुराहरू पाइरहेको छ। यस्ता कुराहरू यो त सत्यको आनुभावले होइन, बुद्ध धर्म सङ्घको गुणको आनुभावले प्राप्त भएको चिजहरू हो नि त होइन। त्यसरी भयो। त्यसपछि त्यहाँबाट पनि उहाँहरू चाहिँ हिँडे, त्यो नदी पार तरे, सजिलैसँग जमिनमा हिँडे जस्तै पानी माथिबाट हिँडेर तपाईँको चाहिँ पार तरे, नील बाहिनी नदी पनि पार तरे। अब भगवान बुद्ध कहाँ बसिरहनु भएको थियो? अर्को एउटा नदी थियो त्यहाँ, श्रावस्ती पुग्नको निमित्त एउटा नदी थियो। के थियो त भन्दाखेरि चन्द्रभागा भन्ने नदी थियो। चन्द्रभागा पनि भनिन्छ, भागा पनि भनिन्छ है। चन्द्रभागा भन्ने एउटा नदी थियो, श्रावस्तीको नजिक नजिक त्यो नदी थियो। भगवान बुद्धलाई त थाहा छ, यो महाकप्पिन महाराज सहित मन्त्रीगणहरू यही बाटो, यही नदी तरेर त आउनुपर्छ भनेर चाहिँ चन्द्रभागा भन्ने नदीको तपाईँको चाहिँ यो के भन्छ निग्रोध वृक्ष मुनि 6 वर्ण रश्मि फैलाएर बस्नुभएको थियो। आबसरा भन्छ त्यसलाई, जजमान क्या तपाईँको चाहिँ मानव सूर्य होइन, सूर्य तपाईँको चाहिँ प्रकाशित भइरहेको जस्तो हुन्छ क्या त्यो रश्मि फैलायो भने चाहिँ। भगवान बुद्धको शरीरमा त्यो निस्किन्छ कि त्यो रश्मिहरू, 6 वर्ण रश्मि भनेर भर छ वर्ण रश्मि भने के थाहा तपाईँलाई? त्यो हाम्रो बुद्ध झन्डामा हुन्छ नि त, बौद्ध झन्डा, भगवान बुद्धको झन्डा छैन, हो त्यो रश्मि हो। तपाईँ के के रश्मि छ? हो यहीँ छ नि, ऊ यो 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 यही हो। ल ल, मैले त जहिले पनि राखिरहेको छु नि तपाईँहरूलाई। यो देख्यो भने तपाईँको डर त्रासै हटेर जान्छ। यो झन्डा मात्रै देख्यो भने ल हेर्नुहोस्, यो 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 एक ए होइन, यो कतिवटा भयो? 1 2 3 4 5 भएन? यो पाँचवटा, अनि यो पाँचवटा फेरि यो एउटा मिश्रण भएर तपाईँको इन्द्रेणी जस्तो पञ्चरङ्ग तपाईँको चाहिँ मिश्रित तरिकाले इन्द्रेणी जस्तो फैलिएको। यसरी छ वर्ण रश्मि भन्छ त्यसलाई। भगवान बुद्धको शरीरबाट निस्केको हो यो चाहिँ रश्मि हो नि त, त्यही रश्मिको हिसाबले यो चाहिँ झन्डा बनाएको हो नि त, त्यतिकै बनाएको हो नि। यो रङ्ग किन बनाएर राखेको भन्ने कुरा त त्यतिकै राखेको होइन नि यो, होइन र? अनि तपाईँले कहिलेकाहीँ देखिरहेको होला त्यो ताकन टुकुन होइन, कुनै कुनै झन्डामा त्यो हरियो राखिरहेको हुन्छ, त्यो वज्रयानहरूले के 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 गरेर राख्छ, त्यो आफ्नै ठाउँमा छ। तर वास्तवमा अब त्यतातिर नजाउँ, त्यो हाम्रो झन्डासँग मेल खाँदैन। त्यो हाम्रो बौद्ध झन्डा संसारले मानेको, संसारले चाहिँ अनुमोदन गरेको रङ झन्डा चाहिँ यही हो, होइन? अनि यही रश्मि फैलाएर तपाईँको बसिरहनुहुन्छ। कहाँ बस्नुभयो? चन्द्रभागा भन्ने नदीमा। जाँदै गर्दाखेरि जाँदै गर्दाखेरि जाँदै गर्दाखेरि महाकप्पिन र उसका मन्त्रीगणहरूले अन्ततः चन्द्रभागा भन्ने नदी भेटाएछ त्यहाँ। त्यो चन्द्रभागा नदी त अझै विशाल, तपाईँको चाहिँ अझै विशाल, कति योजन थियो? राजाले सोधे, ओहो मन्त्रीगणहरू, फेरि अर्को एउटा नदी फेला पर्यो होइन, यो त अझै विशाल जस्तो देखिन्छ। श्रावस्ती पुग्नको निमित्त कतिवटा नदी तर्नुपर्छ मन्त्रीगणहरू? महाराज, यो अन्तिम नदी हो, यो चन्द्रभागा नदी तर्न सकियो भने अब हामी श्रावस्तीमा पुगे भने पनि हुन्छ, हामीले भगवान बुद्धलाई भेटे भने पनि हुन्छ। अब अर्को नदी तर्नु छैन, यही एउटा अन्तिम नदी हो। मन्त्रीगणहरू, पहिलेका दुईटा नदीहरू होइन, अक्षरा नदी, नीलवाहिनी नदी भन्दा पनि यो त विशाल देखिन्छ होइन, यो नदीको नाम के हो भनेर सोद्धाखेरि मन्त्रीगणहरूले यो नदी चन्द्रभागा नदी हो होइन, यो नदी चन्द्रभागा नदी हो। हे मन्त्रीगणहरू, यो नदीको परिमाण कति छ त भन्दाखेरि मन्त्रीगणहरूले भने, महाराज, एक योजन गहिराई, एक योजन चौडाइ छ। एक योजन गहिराई, एक योजन चौडाइ भएको यो नदी चन्द्रभागा नदी हो। यो नदी तर्नको निमित्त हामीसँग नौका र डुङ्गा छ त? महाराज, त्यो छैन, हामीसँग नौका पनि छैन, हामीसँग डुङ्गा पनि छैन। त्यसो भए ए मन्त्रीगणहरू, एकचित्त भएर अब हामी सङ्घको गुणानुस्मरण गरौँ। सुपतिपन्नो भगवतो सावक सङ्घो, उचुपतिपन्नो भगवतो सावक सङ्घो, न्यायपतिपन्नो भगवतो सावक सङ्घो। सङ्घको 9वटा गुणहरू स्मरण गर्दै हामीले सत्य क्रिया गरौँ कि हामी सारा परित्याग गरेर त्रिरत्नकै आधारमा हामी निस्केका हौँ। यो नदी त हामीले तर्नु छ, तर्नु छ, हाम्रो ज्यानै जाओस् प्राणै जाओस् त्यस्तो श्रद्धा राखेर हामी निस्केका हौँ। ज्यानै गए पनि प्राणै गए पनि हामी यो नदी त तर्छौँ तर्छौँ। यो सत्य वचनको आनुभावले होइन, यो सत्यको आनुभावले यो खोलाको पानी पनि पानी जस्तो नहोस्, यो खोलाको पानीले पनि हामीलाई बाटो दियोस् भनेर अन्ततः त्यो चन्द्रभागा नदीको किनारामा बसेर महाकपिन राजा र उसका मन्त्रीगणहरूले सत्यक्रिया गरे, सङ्घको गुणस्मरण गरेर त्यो नदीमा ओर्ले। त्यसरी ओर्लिसकेपछि हजारजना घोडाहरू चढेर तपाईँको त्यो नदीमा ओर्लिसकेपछि त्यो पानी पानी जस्तो भएन, जमिन जस्तो भइदियो र तपाईँको त्यहाँबाट घोडाहरू चाहिँ जमिनमा हिँडे जस्तो तक्रक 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 गएर तपाईँको आखिरमा चन्द्रभागा नदी पनि पार तरेरै छोडे। त्यहाँबाट तपाईको चाहिँ पार तरिसकेपछि भगवान बुद्ध त चन्द्रभागा नदी किनारामै उतापट्टि वारी पारिपट्टि त तपाईको छ वर्ण रश्मि फैलाएर बसिरहनु भएको छ। महाकपिन र मन्त्रीगणहरूले छ वर्ण रश्मि फैलाएर बसिरहनु भएका हैन, निग्रोध वृक्ष मुनि फैलाएर बस्नुभएका तथागत भगवान शास्तालाई उहाँहरूले दर्शन पाए। कति खुसी, कति खुसी, तपाईको हर्षको कुनै सीमा नै रहेन। बडा श्रद्धा आस्था गौरव राखेर मान सम्मान गरेर तपाईको चाहिँ ती अब यही हो तपाईको भगवान शास्ता, हामीले जसप्रति श्रद्धा आस्था राखेर आएका तथागत भगवान शास्ता भेटे भनेर तपाईको भगवान बुद्धको छेउमा बसेर अब हामीले अमृत रसपान गर्न पाउने भयो, भगवान शास्ता हामीलाई धर्म रसपान गराउनु होला। त्यसपछि भगवान शास्ताले पनि ती महाकप्पिन र उसका मन्त्रीगण हजारजना छन् तपाई, उनीहरूलाई तपाईको आनुपूर्वी कथा देशना सुनाउनु भयो। आनुपूर्वी कथा देशना कस्तो हुन्छ भन्ने कुरा त तपाईहरूलाई मैले पहिला देशना गरिसकेँ। दान कथा, शील कथा, नैष्कर्म्य कथा, बिस्तारै तपाईको माथि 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 धर्मको कुराहरू बिस्तारै बढाउँदै बढाउँदै लानुहुन्छ, त्यसलाई आनुपूर्वी कथाहरू भनेर भनिन्छ। आनुपूर्वी कथा सुनिसकेपछि अब पहिला नै त्यस्तो श्रद्धा भएको महाकप्पिन राजा र त्यो मन्त्रीगणहरू हैन, त्यत्रो ठुलो पारमिता पुरा गरेर आउनुभएको हैन। त्यसपछि त आनुपूर्वी कथा देशना सकिसकेपछि त महाकप्पिन र उसका मन्त्रीगणहरू सबका सब श्रोतापन्न फलमा प्रतिष्ठित भए। श्रोतापन्न फल भयो। ल भगवान बुद्धको दर्शन पाएर एकपल्ट मात्र तपाईको देशना के सुन्नुभएको थियो, उहाँहरू त सबै श्रोतापन्न। श्रोतापन्न भइसकेपछि भगवान शास्तालाई वन्दना गर्दै महाकपिन र उसका मन्त्रीगणहरूले प्रव्रज्या मागे। भगवान शास्ता, हामी सबै प्रव्रजित हुन चाहन्छौँ, हामीलाई अनुकम्पा राखेर प्रव्रजित गर्नुहोला हैन। त्यसपछि तपाईको प्रव्रजित गर्नको निमित्त अब त्यस्तो एउटा अन्कन्तार हैन खोलाको किनारामा भगवान बुद्धले यी व्यक्तिहरूले प्रव्रज्या मागिरहेका छन् के उनीहरू चाहिँ यही भिक्षुबाट प्रव्रजित हुन सक्ने व्यक्तिहरू हुन् कि होइनन् भनेर उहाँले आफ्नो ज्ञान दृष्टि ध्यान दृष्टिले हेर्नु हुँदाखेरि यी महाकप्पिन र मन्त्रीगणहरूले हैन तपाईको प्रत्येक बुद्ध हैन हजारजना प्रत्येक बुद्धहरूलाई पनि चीवर दान गरेर आउनु भएको थियो भने काश्यप भगवान बुद्धको समयकालमा पनि 20,000 भिक्षुहरूलाई 20,000 वटा त्रिचीवरहरू दान गरेर आउनु भएको उहाँले त्यो ध्यान दृष्टिबाट देख्नुभयो। त्यो प्रत्येक बुद्ध र काश्यप बुद्धलाई चीवर दान गरेर आउनु भएको आनुभावले यो बेलामा चाहिँ यही भिक्षुद्वारा उनीहरू प्रव्रजित हुन सक्ने आनिशंस देखिसकेपछि भगवान बुद्धले ती महाकप्पिन र उसका मन्त्रीगणहरू सबैलाई प्रव्रज्या माग्ने बित्तिकै यही भिक्षु भनेर, हे भिक्षुहरू यहाँ आओ भनेर सम्बोधन गर्दै के आह्वान गर्नुभएको थियो, उनीहरूको जुन चाहिँ ग्रस्त राज पोसाकहरू छन्, मन्त्रीहरूको पोसाकहरू छन्, सबै चिजहरू लोप भएर तुरुन्तका तुरुन्त भिक्षु भावमा उनीहरू प्रकट भए। ल हेर्नुहोस् त, हजारजना भनिन्छ तपाईँ भिक्षु भावमा प्रकट भए। त्यसैले महाकप्पिन र उसका मन्त्रीगणहरू हैन यही भिक्षुबाट भिक्षु भावमा प्रकट भइसकेपछि भगवान बुद्धले यही भिक्षु आओ भिक्षुहरू, राम्रोसँग दुःखलाई अन्त गर्न ब्रह्मचर्य धर्म पालन गर्नु भनेर यही भिक्षुद्वारा सबैलाई प्रव्रजित पनि गराइदिए। महाकप्पिन र भिक्षुगण सबै प्रव्रजित भए, भगवान बुद्ध कहाँ प्रव्रजित भए। ल त उपासक उपासिकाहरू, आजको लागि चाहिँ यति नै गर्नु पर्ला। अब प्रव्रजित भइसकेपछि ती वाणिज्य बनियाहरूले जुन सन्देशहरू चाहिँ दरबारमा लगे, त्यो सन्देश पाएपछि ती महारानीहरूले के गर्छन्, अब प्रव्रजित भइसकेपछि उहाँहरू के हुन्छ कसो हुन्छ भन्ने कुरा चाहिँ अब भोलिको देशना मात्रै गराउनु पर्ला। आजको लागि चाहिँ यति नै है त। अन्तत महाकप्पिन र मन्त्रीगणहरू चाहिँ भगवान बुद्धको शासनमा प्रव्रजित हुन सक्यो। ल त आजको लागि यति नै उपासक उपासिकाहरू, भोलि भोलि पनि हामी देशना गर्दै गरौँला। र अर्को एउटा कुरा चाहिँ अब हिजो हाम्रो ध्यान शिविरमा धेरै उपासक उपासिकाहरूले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। अलिकति लामो लिस्ट भएको हुनाले चाहिँ म यसलाई चाहिँ अब भोलि मात्रै भन्नु पर्ला जस्तो लाग्छ। आज भनेको चाहिँ अलिकति समय व्यस्तताको कारणले गर्दाखेरि यो चाहिँ अनुमोदन गर्ने चिजहरू चाहिँ भोलि मात्रै गर्नु पर्ला है। आजको लागि चाहिँ यति नै गर्नु पर्ला। अन्तमा हामी पुण्यानुमोदन गरौँ है। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपुण्यको महाशिव भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो पण्डिता भ्यौंस लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विजयजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै अब चाहिँ पुण्यानुमोदन गर्न चाहन्छु। बाँकी अनुमोदन चाहिँ भोलि अलिकति समय मिलाएर गरिदिउँला। आजको लागि यति नै। भवतु सबै मङ्गल। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।